देखाउ त तिम्रो स्लाइड। अब फ्रम बिगिनिङ टुबाट गयो भने स्लाइड आफै हुन्छ। हो, यस्तो यस्तो डिजाइनहरूको आफै गराउने हो क्या, सबैले हल्का त बनाउनु जाने नि होइन। ल डिजाइन चाहिँ तिमीले कस्तो बनाउँछौ भन्ने। ल यसलाई पज गरेर देखाऊ अब। पज पज पज, तल अलिक तल गराउने हो, बास। क्लियर छैन, अलि सेटअप गर्नु पऱ्यो। कहाँबाट अझै भएन, थोरै मात्रै हुन्छ क्या, बास। ल अब पावर पोइन्ट प्रेजेन्टेसनमा तिमीले चाहिँ अब यसलाई के के बनायो त्यही अनुसार एक्सप्लेन गर्ने। तिमी कहाँ उसमा गर्छौ भाइ?
हजुर, होइन सर,
युट्युबमा गएर कहाँ सर्च गर्ने हो त? क्रोममा गएर पो हो त।
गर्नु यसको बारेमा
खै आफै आइरहेछ।
त्यसको फिगर हामीले कसरी युज गर्न सकिन्छ कम्प्युटर।
कम्प्युटर कसरी प्रयोग गर्न सकिन्छ? यसलाई रोक्ने पज गरेर के गर्ने? ल गर त, पज गरेर त्यसलाई एक्सप्लेन गर्नु पऱ्यो भने
पज गर्ने भने यहाँ क्लिक गरेर
राइट क्लिक गर्ने, जस्तो यसलाई पज गर्नु पऱ्यो, राइट क्लिक, अनि त्यसपछि चाहिँ पज।
पज गरेर
अब फेरि अगाडि जानु पऱ्यो भने के गर्ने? राइट क्लिक गर, लास्ट भ्यूमा जानु पऱ्यो, त्यहाँ अगाडिको आउँछ त्यो। त्यसरी चाहिँ अझै अगाडि जानु पऱ्यो नि, त्यसरी अगाडि अगाडि जान सकिन्छ होइन। यो चाहिँ स्लाइडमा यसरी। अब यहाँ त डाइरेक्ट इन्स्टल रहेछ होइन। यदि इन्स्टल भएन भने पहिले चाहिँ यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। खै बन्यो स्लाइड?
बन्यो
खै मलाई एनिमेसन गरेर देखाऊ त, एनिमेसन स्लाइडलाई चलाएर देखाऊ त,
सर। यसलाई एनिमेसन गरेको छैन सर।
चलाएर स्लाइड गरेर देखाऊ। एनिमेसन भइसक्यो यसलाई चाहिँ।
यिनी भएन नि सर तलका।
ल माथिको गरेर देखा नि त, कति हो त, कहाँ जाने?
नेट नचलेर घुमेछ नि, यहाँ घुमेछ।
यसमा आफूले लेखेर राख्न पनि मिल्छ सर।
आफै लेखेर राख्न नि मिल्छ। ल अब ब्याक कसरी गर्ने? राइट क्लिक गर्दा त्यहाँ अप्सनहरू आउँछ। पज गर्नु पऱ्यो भने, रोक्नु पऱ्यो भने होइन, अगाडि जानु पऱ्यो भने गो टु, योभन्दा अगाडिको स्लाइडमा जानु पऱ्यो भने त्यहाँ छ गर्ने।
हजुर, यिनी सो भयो सर। यसलाई सर
त्यहाँ क्रसर लगाएर त्यहाँ लाइन लगाएर देखाएको ल एल्गोरिदम हो भने त्यसलाई रोकेर एल्गोरिदम मुनि यस्तो एरो लगाएर देखाउँ। त्यहाँ पेनहरू देखाएको थिएँ नि मैले हिजो, कता छ? त्यसपछि कसले सकायो?
पोइन्टर अप्सनबाट
हो पोइन्टरमा हुन्छ, त्यो पोइन्टरमा क्लिक गर, पोइन्टरमा एभ्रिथिङ हुन्छ। त्यहाँ चाहिँ त्यसरी हामीले पोइन्टरले पोइन्ट गर्न सक्छ बाहिर होइन, त्यो खालको छ। यसपछि मालतीले अब यसमा कनेक्ट गर्न सिक्ने। ल फटाफट फटाफट
यो हटाउने कसरी हो सर?
हटाउने त सिधै।
इरेजर, यहाँ इरेजर रहेछ, अरे इरेजर रहेछ।
हो त्यसैले हट्छ इरेजरले मजाले हट्यो। अनि त्यसपछि फेरि कन्टिन्यू गर्न सकिन्छ। हामीले चाहिँ पावर पोइन्टमा चाहिँ स्लाइड बनाएर सो गर्ने मध्ये अब प्रोजेक्टरमा जोड्न सक्छ छैन? अब सकिन्छ? ल ठिक छ। यसलाई चाहिँ हामीले पावर पोइन्ट स्लाइड भन्छ। हामीले विभिन्न किसिमको प्रेजेन्टेसनहरू गर्ने, एनिमेसनहरू राख्न मिल्यो यसमा। ट्रान्जिस्टर राखियो, ट्रान्जिस्टर
हजुर।
ल के अनि हेलो ठिक छ, त्यही बनाउन मिल्छ, बनाइहाल्यो नि त। यति गरेर आफ्नो फोटो पनि राख्न मिल्यो होइन? के भयो तिम्रो? खै रमाएको हो त्यहाँ फटाफट त्यसको एउटाको के गराए हुन्छ। ल अलिक खतरा, अब खतरा स्टाइल्सको बना नि त, अलिक खतरा खतरा स्टाइलको हुन्छ। 3D एनिमेसनहरू बनाउन मिल्छ यसबाट। त्यो प्यालेस ट्याक्क बिचमा हुनुपर्छ अनि मात्रै क्लियर हुन्छ हो। ल
सरको फेसबुक आइडी छ।
योभन्दा अगाडिको स्लाइड गइसक्यो नि, त्यो स्लाइडलाई कसरी हेर्ने? त्यो ब्याक गइसक्यो। योभन्दा अगाडिको थियो नि, त्योभन्दा अगाडिकोलाई कसरी हेर्ने भनेको त्यही राइट क्लिक गर्ने,
केले?
गर राइट क्लिक गर। अनि त्यसपछि त्यहाँ लेखेको छ है लास्ट भ्यू भनेको छ, अगाडि हेरेकोलाई त्यहाँ क्लिक गर्ने।
प्रिभ्यू गो
त्योभन्दा अगाडि जानु पऱ्यो भने अझै फेरि त्यही गर्ने, त्यस्तै गरी जाने हो। फेरि सुरु गर त।
फेरि गयो।
अब यसलाई रोक, पस। त्यहाँ त्यसरी त्यो हान्यो भने त यो त चल्छ नि त। त्यहाँ आएर पज गर्ने हो। पज कहाँ छ? पज त्यहाँ छ, पज।
हजुर।
योभन्दा अगाडि जानु पऱ्यो भने अघि हेरेको हेर्नु पऱ्यो भने लास्ट भ्यूमा क्लिक गर्ने हो।
राइट क्लिक गरेर लास्ट भ्यूमा जानु हजुर।
यो आयो, यसलाई चाहिँ त्यहाँ माथि क्लिक गऱ्यो भने आफै गइहाल्छ।
हजुर। हजुर।
त्यो फेरि अगाडि जानु पऱ्यो भने त्यही गर्ने हो होइन।
हजुर। पज गरियो। अब यसलाई अगाडि गर्नु पऱ्यो भने लास्ट भ्यूबाट सर।
हो, अब यसलाई एक्सप्लेन गर्ने अनि त्यहाँ हो, त्यहाँ छ पोइन्टरहरू छ, त्यहाँ पोइन्टरहरू ल्याउने।
हजुर। एलिमेन्ट हाइलाइट।
त्यहाँ पोइन्टरहरू छ है। हो, त्यसरी चाहिँ लेफ्ट क्लिक, माउसको लेफ्ट क्लिक गरेर ड्र्याग गर्न सकिन्छ एउटा हातले, दुईवटा हात युज गर्नु पऱ्यो नि।
हजुर।
हो, त्यसरी यहाँ यस्तो यस्तो छ भनेर इरेज गर्न पनि सकिन्छ त्यहाँ।
हजुर, यस्तो यो साइन्समा। हजुर।
त्यसलाई अब त्यही राइट क्लिक गरेर,
अपडेट गर्नुपर्छ अरे।
पोइन्टर है।
त्यो ल्यापटपमा रहेन रहेछ कि, यो नयाँ ल्यापटपहरूमा छ,
यसपछि इरेजर सर।
अपडेट गरेपछि इलिस्ट्रेसन अनि आउने रहेछ।
गयो सर।
सबै छ। यो नयाँ ल्यापटपमा मैले बनाएको पनि छु, 3D animation अनि त्यो खालको छ। खोइ त यो दुर्गाले के के गरिरहेछ?
बनाएको थियो, फेरि कटामा डिलिट भएको।
कन्ट्रोल जेड हानेपछि त अन्डो गरेपछि आउँछ। ल, त्यसरी यो स्लाइड अब तपाईँहरूले चाहिँ यो स्लाइडलाई रोकेर एकछिन रोकेर मजाले पनि भन्न सकिन्छ होइन।
हजुर।
त्यो एनिमेसनमै जानुपर्छ भन्ने छैन कि हामी सिधै के गर्ने भन्दाखेरि जस्तो यो नमस्तेको टी लेख भनेको यही जो लेखिरहेको छ, एडिट गर्न जान्दैनस् र।
हजुर। टिए जान्छ टाइप।
अब जस्तो यहाँ फ्रम बिगिनिङ टु नगरेर सिधै हामी चाहिँ यसलाई यो डबल क्लिक गर्ने, यस्तो आउँछ नि।
हजुर।
अब यसलाई चाहिँ एक्सप्लान गरिस् होइन, एक्सप्लान गरिसकेपछि फेरि अब तैँले इन्टर हानिस् भने अर्को पेज आउने हो, अथवा यहाँ गएर यसरी हान्यो भने अर्को आउने हो होइन।
ए हजुर। हजुर।
यसरी हान्यो भने यसरी आउने हो। अनि यसरी हामीले एक्सप्लान गर्न सकिन्छ र बुझ्यो।
हजुर।
ल, यसरी यहाँ फोटोहरूको चेन्जहरू गर्न सकिन्छ, त्यो ट्राई गर्ने। ल, अब यो चाहिँ यो अझै कनेक्ट, यो डबल क्लिक हान्ने यसमा चाहिँ अनि बल्ल बन्द हुन्छ, डबल बिस्तारै बन्द हुन्छ। अनि त्यसपछि लाइन थुत्दिने यहाँ, त्यसलाई थुत्दिने, लाइन थुत्दिने, त्यही हो यताको
यो थोत्यो कुन यही थोदिने कि पर्दैन?
हुँदैन हो। त्यो कनेक्सनहरू जान्नु पऱ्यो। जहिले पनि यो एउटा चाहिँ यो लाइनमा जोड्ने तार हुन्छ, यो अर्को चाहिँ आफ्नो ल्यापटपहरूमा जोड्ने हुन्छ, सम्झिनु पऱ्यो होइन।
हजुर। भइहाल्छ।
त्यस पछाडि हुन्छ। ल मालती आऊ। पवनले अलि धेरै कन्टेन्टहरू खोज्छ भएन, अर्को टपिक लिएर, एउटा राम्रो टपिक लिएर खोज्ने। अब अन गर्नु पर्यो पावर, बिस्तारै आउँछ। यास गर्ने अथवा नो गर्ने, त्यहाँ ओके हान्दिनँ। त्यसलाई सिधा बनाउनु पर्यो, अलि माथि लैजानु पर्यो, बाङ्गो भयो। यो सिधा बनाउन माथि लैजाने के गर्ने, त्यहाँ तल एउटा छ, बिस्तारै आफूलाई ब्यालेन्स गर्ने, छोडिदिने त्यहाँ, अझै माथि गयो, थोरै प्रेस गर, थोरै छोडिदिएर त्यसरी जान्छ नि, बिस्तारै हो। ल बास, अलि उता राख त्यसलाई, हो त्यसो, अझै उता, बास, सिधा भयो। ल देखाउ त तिम्रो स्लाइड। अब फ्रम बिगिनिङ टुबाट गयो भने स्लाइड आफै हुन्छ। यसले चाहिँ राम्रो बनाएको छ है, अलिक अहिलेसम्म चाहिँ अलिक राम्रो देखियो त्यो। हो यस्तो यस्तो डिजाइनहरूको आफै गराउने हो क्या, सबैले हल्का त बनाउनु जाने नि होइन। ल डिजाइन चाहिँ तिमीले कस्तो बनाउँछौ भन्ने। ल यसलाई पज गरेर देखाऊ अब, पज पज पज।
पज।
म त्यत्रो बेरसम्म पज थाहै छैन उसलाई, जाऊ सिकाइदेऊ। सुन्ने होइन कि आफ्नै काममा धुनमा हुन्छ नि, कहाँबाट हुन्छ त। तिम्रो सकिसक्यो स्लाइड, पज गर अनि तिमीले यति छिटो चाहिँ भ्याउँछौ? आफै गर्न देऊ। राइट क्लिक गरेर त्यहाँ पज भन्ने हुन्छ। अब डबल क्लिक त्यहाँ त्यस्तो आयो भने डबल क्लिक, स्टार्टिङबाट फेरि सुरु गर, बिगिनिङ फ्रम बिगिनिङबाट जाऊ। यसलाई पज गर्ने कसरी, यहाँ आयो, यसलाई पज कसरी गर्ने? राइट क्लिक गरेर पज भन्ने अप्सन हुन्छ, त्यहाँ क्लिक गर्ने हो।
अनि पज गरेपछि
अगाडिको पेजमा कसरी जाने हो? अघिल्लो पेजमा अब
सेलेक्ट
हो त्यो उसो त्यसको त्यो यसको यहाँ कौनाले ल्यापटपलाई अलिक बेसरी चापेछ कि त्यो चाप्नु हुँदैन। ओके, प्रिभियस पेजमा गयो हो, त्यसरी नै जाने हो। अब त्यसलाई फेरि स्टार्ट गर्नलाई पज हटाइदियो, रिज्युम गर तल।
छैन?
छैन सर।
नभए सिधै अब एकचोटि कतै प्रिन्ट त्यो थिच्दियो के, एक ठाउँ कतै थिचिहाल्छ, आफै स्टार्ट हुन्छ होइन? त्यसरी आफै स्टार्ट हुन्छ। अब यसलाई रोक्नु पऱ्यो भने के गर्ने? पज गर्ने।
राइट क्लिक गर्ने अनि पज गर्ने।
अनि त गर्नु पऱ्यो नि, त्यहाँ चाहिँ एरो ल्याउनु पऱ्यो होला। यसलाई रोकेर
विनोद त्यो
पज,
सर, यसलाई रोक्नु छ भने सर
यस्तो लेखेको कसरी रे?
कस्तो यस्तो
पज।
हिरेन जस्तो हुन्छ नि।
अब योभन्दा अगाडि जाउँ थोरै,
पज गर्ने, रोक्नु।
भन्न भन्न
त्यसको अगाडि यो खाली पेज देखायो,
तपाईँले खानु
चेलो
नेक्स्ट छ यहाँ, नेक्स्ट।
प्रिभियसमा जाने हो नि त, नेक्स्ट भनेको
अगाडिको भन्नुभएको पछाडि।
ल यसलाई रोकेर अब यसमा चाहिँ उस गर्नु पऱ्यो, यसलाई रोक्नु पऱ्यो।
उनीहरूले हो त्यो पानीको
अन्त एरोहरू ल्याउनु पऱ्यो, यहाँ पोइन्ट गरेर सिकाउनु पऱ्यो, उहाँ उपारी देखाउनु पऱ्यो पोइन्ट गरेर। कसरी? त्यो माउसको भयो अर्को एरो, त्यहाँ पोइन्टर भन्ने हुन्छ, राइट क्लिक गर्ने, त्यहाँ पोइन्टर भन्ने हुन्छ, भेट्यो?
हजुर।
हो, त्यहाँ ऊ पेन ल्याउन पनि मिल्यो, अर्को कलरहरू इङ्क पनि ल्याउन मिल्यो।
फोटो यहाँ होइन तेरो
त्यसमध्ये हो त्यहाँ कुन कलरले पोइन्ट गर्ने, ऊ माथि पोइन्ट गरेर देखाउन मिल्छ। ल देखाऊ, एनिथिङ सकिन्छ, यसरी पोइन्ट गरेर देखाउन सकिन्छ। ल स्लाइड त्यसरी चलाउने। अझै यो यसलाई चाहिँ लाइनमा जोडिएको छ छैन यहाँ हेर्ने, अनि यो अन छ, यहाँबाट यो बटनलाई अन गर्ने, डबल क्लिक गऱ्यो भने बन्द हुन्छ त्यही बटन, यो डबल क्लिक गर।
अब चलान कसरी रे? चलान कसरी रे? भएछ
माथि जा स्लाइड सो भन्ने
स्लाइड
ल सेभ गरेर राखौँ है त आफ्नो आफ्नो,
त्यहाँ तल टाइमिङ
यहाँ।
बाँकीको चाहिँ भोलि आउँछ है पालि। फन्टहरू चेन्ज गर्ने, त्यो ग्यापिङ भयो, ग्यापिङलाई हटाउने अलि, यहाँ धेरै ग्यापिङ भयो। डिजाइन गर्यो, खै डिजाइनमा के डिजाइन गर्यो देखा त, कहाँ छ डिजाइन? त्यहाँ क्लिक गर्ने, त्यहाँ मध्ये आवश्यक जुन मनपर्छ त्यही डिजाइन गर्ने। एनिमेसन गर्न जानिन्छ? कहाँ छ एनिमेसन? पहिले तल छुने, क्लिक गर्ने लेखेका अथवा त्यहाँ चित्रलाई बल्ल क्लिक हुन्छ, त्यहाँ क्लिक गर्ने भएन। बल्ल अब एनिमेसनमा त्यहाँ बल्ल खुल्छ। अब कस्तो कस्तो गराउने, जस्तो त्यसलाई भइसकेपछि अब तल्लोलाई त्यस्तै गरी गराउने हो, त्यस्तै हुन्छ। यो पेजभन्दा बाहिर गयो, त्यो घटाउ यसलाई। त्यहाँ मैले त्यस्तो खालको अक्षर बनाएको नि, डिजाइन त्यस्तो खालको अक्षरहरू बनाउन सकिन्छ त्यो मजाले। ल ल गरौँ सबैजनाले। पावर पोइन्ट चाहिँ हामीलाई एनी सेक्टरमा, जुनसुकै सेक्टरमा पनि काम लाग्छ, यो नभुल्ने कुरा बुझेछ? राम्रोसँग बनाउन सिक्ने, डिजाइनहरू अलिक बेस्ट बनाउन सिक्ने। अनि यसमा कपी पेस्ट कपी गर्न सकिन्छ नि, सकिन्छ नि कपी गर्न, होइन? हिजो सिकेको हो। आवश्यक पऱ्यो भने हामीले चाहिँ नेटहरू कनेक्ट गरेर, अब सबै कुराहरू त हामीसँग एभाइलेबल हुँदैन हो। कहाँ गएर सर्च गरेको? गुगल क्रोममा गएर होइन र? त्यहाँ गएर सर्च गर्ने, अनि त्यस पछाडि we got it easily. हामीलाई चाहिँ आवश्यक पर्ने सबैहरू, आवश्यक पर्ने चित्रहरू, अब फोटोहरू त हामीले उता सेभ गरेर यता निकाल्न पनि सकिन्छ, हिजो लिएको कि होइन? हो, त्यो एकदम प्र्याक्टिस गरिराख्ने, प्र्याक्टिस गरिराख्ने। 3D मोडलका फिगरहरू सबै बनाउन मिल्छ। अझै ल्याउ ल्याउ ल्याउ, त्यहाँ उताबाट फिगर ल्याऊ, उताबाट बनाऊ, एउटा दुइटा ल्याऊ, जति चाहिँ गऱ्यो त्यति मात्रै जानिन्छ, नत्र जानिँदैन। त्यो अक्षरहरू चेन्ज गर, त्यो फन्ट त्यो भएन, त्यो त्यहाँ क्लिक गरेर सेलेक्ट गरेर फन्ट चेन्ज गर्ने।